राजु नामको एकजना जवान युवक पढ्नुको लागि सहरमा प्रवेश गर्छन् र उनले सहरमा पढाइलाई सुरुवात गर्छन् र पढ्ने क्रममा उनको व्यस्तताको कारणले गर्दा, कामको व्यस्तताले, पढाइको व्यस्तताको कुराले गर्दाखेरि उनको प्रार्थनाको जीवन बिस्तारै कम्ती हुँदै जान्छ, बाइबल अध्ययनको जीवन कम्ती हुँदै जान्छ र आस्ते आस्ते उनले प्रार्थना गर्न पनि छोड्छन् र बाइबल पनि पढ्न पनि छोड्छन्। किन भन्दा उनी यति साह्रो बिजी हुन्छन् पढाइको कुरामा र कामको कुरामा। यसै क्रममा एक दिन साथीसँग उनी पिकनिकको लागि र घुम्नको लागि यात्रा सुरु गर्छन् र पिकनिक गरेर घुमेर फर्किने क्रममा उनी चढेको गाडी दुर्घटना हुन्छ र धेरै मानिसहरूको निधन हुन्छ। अनि यसै क्रममा राजु चाहिँ जीवित भएका हुन्छन् अनि उनलाई हस्पिटलमा लगिएको हुन्छ र उपचारको क्रममा उनले थाहा पाउँछन् कि म जीवित छु भन्ने कुरा। अनि यो कुरा थाहा गरिसकेपछि उनलाई थाहा हुन्छ कि म जीवित हुनुमा चाहिँ परमेश्वरको कृपा छ। अनि उनी केही समय पछाडि गाउँ फर्किन्छन् आफ्नो घरमा र अनि घरमा आउँदाखेरि उनको आमाले उनलाई भन्नुहुन्छ कि छोरा, मैले तिमीलाई हरेक दिन प्रार्थनामा सम्झिन्छु, हरेक दिन तिम्रो नामलाई लिकन म परमेश्वरलाई धन्यवाद दिन्छु कि तिमी मेरो छोरा हौ र सुरक्षित छौ भनिकन म परमेश्वरलाई धन्यवाद दिँदै तिम्रो नाममा तिमीलाई प्रार्थना गर्ने गर्छु। अनि यो कुरा राजुले जब सुन्छ नि, अनि उसलाई थाहा हुन्छ कि मेरो आमाले गरेको प्रार्थनाले चाहिँ म जीवित रहेछु, परमेश्वरले मलाई सुरक्षा गर्नुभएको छ, परमेश्वरले मलाई सेभ गर्नुभएको रहेछ भनेर उनले त्यस दिन थाहा गर्छन्। अनि त्यो दिनदेखि उता राजुले आफ्नो बाँकी जीवन प्रार्थनाको जीवनमा ढाल्छन् र उनले जीवनभरि नै परमेश्वरसँग प्रार्थनामय जीवन, परमेश्वरसँग नजिक भएर सम्बन्ध बिताउने कोसिस गर्छन्। किन भन्दा उनलाई थाहा भयो कि प्रार्थना बिनाको जीवन काम छैन अनि प्रार्थनाले चाहिँ परमेश्वरमा सुरक्षा ल्याउँछ, हरेक परिस्थितिमा उहाँसँग प्रार्थना गर्नु असल हुन्छ भन्ने कुरा उनले थाहा पाउँछन्। अनि यो घटनाबाट हामी के बुझ्न सक्छौँ यो कथाबाट भन्दाखेरि चाहिँ हामीले पनि जस्तोसुकै व्यस्तता भए तापनि हामी प्रार्थना गर्न छोड्नु हुँदैन, हामीले परमेश्वरसँग सम्बन्ध राख्न छोड्नु हुँदैन, हामीले उहाँसँग अन्तर्विन्ती गर्न र उहाँलाई हामीले धन्यवाद दिन छोड्नु हुँदैन। किन भन्दा सुरक्षा उहाँको अनुग्रहभित्र र उहाँको उपस्थितिभित्र छ र उहाँभित्र भएर हामी प्रार्थनामा रहनुपर्छ र प्रार्थनाको जीवनले सबै कुरामा सहायता गर्छ भन्ने कुरा हामीले यो सन्देशबाट बुझ्न सक्छौँ। प्रिय, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँको प्रार्थनाको जीवन आउने दिनमा अझै असल र मजबुत भएको होस्। Thank you so much.